र जस्तै अहिले तपाईँ यहाँ शिवपुरीको एउटा गाउँपालिकाको प्रत्याशी उम्मेदवार पनि, अहिले अब शिवपुरीको आधार पर्यटनको विकासको पूर्वाधार भन्ने लक्ष्य गाउँपालिकाले पनि बोकेको छ र पर्यटन विकासको लागि अहिले के कस्तो भइरहेको छ र तपाईँले यस क्षेत्रलाई कसरी निहालिरहनु भएको छ?
अब शिवपुरी पर्यटकीय हिसाबले एकदमै सुन्दर, भूगोलको हिसाबले सुन्दर क्षेत्र हो र हाम्रो गाउँपालिकाको समृद्धिको निम्ति पर्यटन प्रमुख आधार बन्न सक्छ कृषि र पशुपालनको साथसाथै। र त्यो पर्यटनको क्रममा हाम्रा शिवपुरीमा यस्तो अथाह ठाउँहरू छन् जो सुइरेको चौर, ककनी, हाम्रो चिसापानी। यसलाई एउटा त नेपाल सरकारको कार्यक्रम अन्तर्गत ककनीदेखि चिसापानीसम्म पर्यटक पैदल मार्ग निर्माण गर्ने र त्यहाँबाट सुन्दरी जल हुँदै माने भन्ज्याङ हुँदै गोसाइकुण्ड जाने ट्र्याकमा जोड्ने र त्यो ट्र्याकबाट हिँड्ने पर्यटकलाई एक रात भने पनि शिवपुरीमा राख्ने, पाहुनाहरूलाई राख्ने गरी योजना बनाउनुपर्छ भनेर हामीले गाउँपालिकालाई सल्लाह सुझाव पनि दिएको छौँ। र अहिले समयको परिवर्तन सँगसँगै अब हामीले पर्यटनको पनि नयाँ सम्भावना खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही सम्भावनाको आधारमा यो शिवपुरीमा नेपाल सरकारको 3 नम्बर प्रदेशको प्रदेश स्तरीय आयुर्वेद अनुसन्धान केन्द्रको रूपमा यसलाई स्थापना गर्ने र त्यो स्थापना गरिसकेपछि तपाईँलाई एउटा कुरा के बताउँ भने यो विश्व आयुर्वेद टुरिज्म चाहिँ कसरी विकास भएको छ भनेर हेर्दा साउथ एसियामा इन्डियाको केरलामा एउटा आयुर्वेद हबको रूपमा असङ्ख्य विश्वको मान्छेहरू त्यहाँ अध्ययन गर्न आउने, त्यहाँ बस्ने र त्यसले गर्दा स्थानीयको जनजीवन पनि वृद्धि भएको हामीले त्यो तथ्याङ्क देखिसकेपछि एउटा अन्तर्राष्ट्रिय आयुर्वेद हबको रूपमा यहाँ स्थापना गर्नुको लागि हामी लागि परेका छौँ र नेपाल सरकारले डिसिजन पनि गरिसकेको छ, गाउँपालिकालाई चिठी पनि आइसकेको छ र कार्यालय स्थापना हुन सबै कुरा तयारी पनि भएको अवस्था छ। अर्को कुरा, हामीले आर्थिक समृद्धिसँग जोडिरहँदा हाम्रो आर्थिक समृद्धिको आधार नै कृषि हो, तर हाम्रो अधिकांश भूभाग चाहिँ शिवपुरीको राष्ट्रिय निकुञ्जसँग जोडिएको, राष्ट्रिय निकुञ्जसँग जोडिएको हुँदा राष्ट्रिय निकुञ्जको वन्यजन्तु जनावरहरूले हाम्रा परम्परागत बालीलाई नष्ट गरिदिने हुँदा हाम्रा कृषक दाजुभाइहरू रोइरहनु भएको छ। वर्षभरि खेती गरेर पनि खान नपाउने अवस्था सिर्जना भएको छ। त्यसलाई अन्त्य गर्नको निम्ति यहाँ आयुर्वेद केन्द्रको स्थापना गर्ने र शिवपुरीलाई जडीबुटी जोनको रूपमा विकास गर्ने, जुन जडीबुटी चाहिँ वन्यजन्तुले पनि नखाने र जुन जडीबुटी अहिले हाम्रो परम्परागत बाली उत्पादन भएको ठाउँमा दोबर तेबर पनि उत्पादन हुने र त्यही जडीबुटी यहाँ बिक्री पनि भएको हुनाले यो सम्भावनालाई जोडेर यहाँका दाजुभाइहरूको आर्थिक स्थिति उचाल्ने र यहाँका पर्यटकीय क्षेत्रहरूलाई नयाँ ढङ्गले विकास गर्ने, अन्तर्राष्ट्रिय रूपमा शिवपुरीलाई चिनाउने र शिवपुरीलाई समृद्ध आधार बनाउने भन्ने ढङ्गले हामी लागेका छौँ। त्यसको साथसाथै पर्यटन अर्को हामीसँग धार्मिक पर्यटनका कुराहरू पनि छन्। शिवपुरीमै त्रिवेणी धाम छ, त्यसलाई एउटा ठुलो धाम बनाएर अरू धार्मिक पर्यटनलाई भेट्टाउने र शास्त्रमा उल्लेख भएका विभिन्न धामहरू, विभिन्न त्यस्ता मन्दिरहरू पनि शिवपुरीमा छन्। तिनलाई चाहिँ जीर्णोद्धार गर्दै, तिनीहरूको प्रचार प्रसार गर्दै अनि तिनीहरूलाई निर्माण गर्दा अगाडि लान सक्यो भने शिवपुरी भूगोलको हिसाबले, भौगोलिक हिसाबले जति कठिनाइ छ त्यो हाम्रो चुनौती हो। त्योभन्दा बढी यही डाँडामा हामी जडीबुटी फलाएर मनक्के आम्दानी गर्न सक्छौँ र हामीसँग प्रचुर सम्भावना पनि छ। हामीले चुनौतीबाट डराएर होइन, नयाँ सम्भावनाको खोजी गर्नुपर्छ। त्यसको लागि हामीले नयाँ सोच र चिन्तनको साथ अघि जानुपर्छ र त्यसको नेतृत्व गर्ने गाउँपालिका हो। म हिजो गाउँपालिकाको प्रत्याशी र यहाँको नागरिक पनि भएको नाताले मेरो कर्तव्य गाउँपालिकालाई घचघच्याउने, झकझक्याउने र केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय गराउने पनि म नागरिकको हिसाबले त्यो भूमिका मेरो हो र त्यो भूमिका म खेलिरहेको छु। त्यसको ज्वलन्त उदाहरण नेपाल सरकारले 2074 सालमा सातै प्रदेशमा आयुर्वेदको शाखा कार्यालय खोल्ने निर्णय गर्यो। त्यसको निम्ति मैले स्थानीय तहमा कुरा गर्दाखेरिमा केही कुरा मिल्ला जस्तो भयो, पछि स्थानीय तहले कुरा नबुझेको कि अथवा मैले बुझाउन सकिनँ र केन्द्र सरकारको पहलमा त्यो कार्यक्रम आयो र अहिले स्थानीय सरकारलाई त्यो कुराको बारेमा समन्वय गराउने क्रममा म भरमद्दुर लागिरहेको छु। म शिवपुरीको प्रत्याशी भएको नाताले मात्रै पनि होइन, एउटा प्रत्याशी भएको नाताले मेरो जिम्मेवारी पनि छ। त्योभन्दा पनि बढी म यहाँको नागरिक र मैले यो गाउँको उन्नति र प्रगतिको निम्ति मैले व्यक्तिगत रूपमा, मैले लागेको पार्टी, मेरो लागेको सङ्घ संस्था र मैले चिनजान गरेको इष्टमित्र र नेटवर्कहरूलाई म समृद्ध शिवपुरी बनाउने दिशामा तल्लीन छु र अझ नयाँ कार्यक्रम खोज्ने दिशामा अगाडि छु।